ल अब ध्यान देऊ त, यता ध्यान देऊ है। यो जुन फर्स्ट क्वेसन छ नि, यो क्वेसन हामी चाहिँ यसलाई 1 1 2 भन्यौँ है, 1 र यसलाई 2 नम्बरिङ गर्नु पर्यो, किनभने नम्बरिङ लेख्दा यसलाई सल्युसन हुन्छ। यो क्वेसन नम्बर 1 अहिले हाम्रो बोर्डमा भएको है, 1 र 2। अब यो क्वेसन नम्बर 1 को जुन सल्युसन छ नि यो, त यसमा चाहिँ सबभन्दा पहिला तिमीहरूले के गर्ने, क्वेसन बुझ्ने। त के भनिरहेछ, मस र लस पत्ता लगाउनुहोस्, find the HCF and LCM. हेर्ने फर्स्ट एक्सप्रेसन यो हो, पहिलो अभिव्यञ्जक। हामी नेपालीमा के भन्छ यसलाई रे, पहिलो अभिव्यञ्जक। त तिमी नेपाली लेख्न चाह्यो भने यसरी लेख्ने, पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक, यसलाई चाहिँ हामी फर्स्ट एक्सप्रेसन भन्छौँ। त फर्स्ट एक्सप्रेसन के छ त्यो लेख, x square minus 3x plus 3y minus y square छ। अब चाहिँ यसमा तिमीहरूले ध्यान दिने, यस्तो टाइपको फ्याक्टराइज हुने बित्तिकै जहिले पनि ध्यान दिनेलाई रिग्रुपिङ भन्छ क्या, त्यसलाई एरेन्ज गर्ने, मिलाउने, सजाउने, मिलाउने। अब तिमी डाइरेक्टली नमिलाइकन नि यो दुईटामा अहिले म तिमीलाई ट्रायल बताइरहेको छु। मान तिम्रो दिमागमा आयो कि हामी साझा ल्याउँ न त, साझा ल्याउँ भने तिमी सोच्न थाल्यो यसमा एक्स कमन हुन्छ, यहाँ एक्स माइनस कति भयो अरे, 3 भयो है। यहाँ चाहिँ मानौँ तिमी सोच्यौ भने सर यहाँ why common छ, त 3 माइनस के भयो, वाई भइहाल्यो। तर यो र यो कमन हुन्छ त, मिल्यो त, मिल्यो नि, मिलेन। त्यही भएर यो हाम्रो चाहिँ के भयो, यसरी बनाएर हुँदैन। बुझ्यो कुरा, बुझ्यो? रङ। यसरी तिमीहरू खण्डीकरण गरेर होइन, दिमागमा यसरी सोचेर, दिमागमा भनौँ न थिङ्किङ गरेर या प्लानिङ गरेर, माइन्ड म्यापिङ त्यसलाई भन्छ, यसरी सोचेर अनि तिमीहरू अगाडि बढ्ने हो। अब त त्योबाट भएन, अनि यसलाई चाहिँ के गर्ने, रिग्रुपिङ भन्छ क्या, त्यसलाई मिलाउने। के मिलाउने त, x square minus y square अनि यहाँ minus 3x plus 3y। देख कुरा बुझ्यौ? अब चाहिँ हेर, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा राख। यो यति भनेको फर्मुला के हुन्छ, a square minus b square. त यो राख्यो भने के हुन्छ अन्त, x plus y x minus y भइहाल्यो। अब यो दुईटामा हेर, कमन ल्याऊ, कति कमन छ भन त, माइनस 3 कमन छ, एक्स माइनस why भयो। कसरी माइनस why भयो भन त, यो माइनस हुन्छ कि प्लस हुन्छ यहाँ? किनभने तिमी आफै चेक गर न, माइनसले माइनस मल्टिप्लाई गर्यो भने के हुन्छ, प्लस भइहाल्छ। कुरा बुझ्यो होइन? हो, यो चाहिँ क्लियर छ है। अब चाहिँ यसमा हेर्ने, यो चाहिँ भयो, किन भयो भने देख, यो एक्स माइनस why र एक्स माइनस why के भयो, कमन छ। त्यहाँ बुझ्ने जहिले पनि याद गर्ने, कमन साझा लिने काम हुन्छ नि, यो जोड र घटाउमा साझा लिने काम हुन्छ। अनि त्यही भएर यहाँ चाहिँ कमन के भयो, एक्स माइनस why र एक्स माइनस why के गरे हामी यहाँ कमन ल्याउँ। जब हेर्ने यो एउटा टर्म हो, यो एउटा टर्म हो, यसबाट तिमी एक्स माइनस why common लियो भने यहाँ कति बाँकी बस्यो, एक्स प्लस why, यसमा कति बाँकी बस्यो, यस माइनस 3 भयो। बुझ्यो होइन? हो। दोस्रो अभिव्यञ्जक हेर, दोस्रो अभिव्यञ्जकमा के छ, y square plus x y minus 3 y छ। यो के छ रे, एक्स why छ। त यसरी यो एक्स why भयो भने अब यसमा हेर त के गर्ने, हो ल, तिमी why common लियो भने यहाँ कति बाँकी बस्छ, why plus minus. त अब चाहिँ यहाँ हेर, यसलाई चाहिँ अलिकति सजाइदिने, x plus y minus 3। अनि त्यसपछि तिमीलाई यहाँ क्वेसन भनेको छ, मस र लस निकाल्नु, एचसीएफ र एलसिएम फाइन्ड आउट गर्नु छ। त तिमी चाहिँ के गर्न सक्छौ, मैले यता लेखिदिएँ, के लेखिदिएँ? एचसीएफ वा मस तिमी लेख्न सक्छौ। नेपालीमा लेख्यो भने यहाँ के लेख्ने? साझा गुणनखण्ड, गुणनखण्ड वा यसलाई हामी चाहिँ एचसीएफ भन्छौँ। त साझा गुणनखण्ड यसमा के छ? यो हेर, यो र यो है, के छ? X plus y minus 3 हो। यो चाहिँ हो मस। क्लियर बुझ्यौ? अब आऊ लस। लसको सूत्र के हुन्छ? हो, बाँकी गुणनखण्ड। ल मस के गर्ने भने यहाँ मस दिएको छ x plus y minus 3, अनि बाँकी गुणनखण्ड। अब यसमा विचार्ने कुरा छ है, हेर्ने यो चाहिँ हेर्दाखेरि तिमी पहिलो अभिव्यञ्जकमा देखिरहेको छ, यो त भयो तिम्रो मस भइहाल्यो। त्यसमा बाँकी गुणनखण्ड हामी कसलाई लेख्ने हो? एक्स माइनस वाइलाई। यो क्लियर हुने है, फेरि तिमीहरू बुझेन भने सोध्ने हो। यो त तिमीलाई मस भयो, पहिलो अभिव्यञ्जकमा हेर्ने हामीले फ्याक्टराइज गरेको यो त मस भइहाल्यो, यसलाई हामी बाँकी गुणनखण्ड भन्छौँ, ठिक छ। त्यस्तै गरी दोस्रो अभिव्यञ्जकमा आयो भने यो चाहिँ मस हो र यो के हो? बाँकी गुणनखण्ड हो। त्यसलाई तिमी लास्टमा लेख, यसलाई चाहिँ सघाएर तिमीहरू देयर फोर दिएर लास्टमा लेख्न सक्छौ। या
सर त्यहाँ x plus y x minus y छ, किन x minus y लेख्नु भएको छ?
y into x plus एकछिन है,
एक्स प्लस why
के अरे y into x minus y x plus y minus 3, यो एन्सर भयो र यो एन्सर भयो। के तिम्रो समस्या के छ?
सर त्यहाँ x plus y x minus y छ, अनि त्यहाँ माइनस why किन लेख्नु भएको छ?
यहाँ माइनस why छैन नानी, माइनस 3 हो।
पहिलो अभिव्यञ्जकमा
सुन्न, यो माइनस 3 हो, प्लस एक्स हो, प्लस why हो।
सर त्यो होइन, पहिलो अभिव्यञ्जकमा
त्यो होइन, पहिलो भन्नुभयो। फर्स्ट अभिव्यञ्जकमा, फर्स्ट अभिव्यञ्जकमा।
त्यो यस।
यहाँ चाहिँ कसरी भयो भने होइन, यो कसरी भयो? एक्स माइनस why र एक्स माइनस why त हामी कमन लिइहाल्यौँ, दुईटा पद बुझ, दुईवटा टर्म हो। यस दुईटा दुईटा के भयो? कमन भइहाल्यो। अब यसमा त तिमी कमन लिइसक्यौ, यहाँ के बाँकी बस्यो? X plus y. अनि सुन रे, के भयो यसमा रे? ए तिमी क्लियर भयो भएन? त एक्स माइनस why र एक्स माइनस why के भयो? कमन भइहाल्यो होइन। एक्स प्लस why र के भयो यहाँ? माइनस 3 भइहाल्यो। यो क्लियर भयो? अब यो त मलाई लाग्छ यसमा त कमन लिएको हो, यसलाई एरेन्ज गरिदिएको भएको हो, ठिक छ है। तिम्रो प्रब्लम त यो बुझिहाल्यो यो
Yes, sir.
होइन? उसलाई चाहिँ
सर त्यहाँ दुईटा लस लस लेख्नु भएछ।
यो there four लास्टमा लेख्नु परेन, यो त लस भयो, यति भइहाल्यो होइन। अनि यो लास्टमा के भयो भने
मत लगाओ, छोड़ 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 दे। अब
क्वेसन नम्बर दोस्रो हेर, दुई अभिव्यञ्जकहरूको गुणनफल a plus 1 को होल स्क्वायर a minus 1, यसलाई अलिकति ठुलो लेखौँ, a plus 1 को होल स्क्वायर a minus 1। यो भयो होला है, धेरैजना सारेको छैन, बिस्तारै सारिरहेको छ, त्यही भएर मैले नमेटेको। त्यसपछि अर्को छ लस बराबर लस LCM equals to a plus 1 whole square a minus 1। अब यो इङ्ग्लिस मिडियमका स्टुडेन्टहरूले यहाँ चाहिँ लेख्न सक्छौँ the product of two expression भनेर यहाँ चाहिँ एलसिएम लेख्ने हो। र हामीलाई के फाइन्ड आउट गर्नु छ भने दुईवटा अभिव्यञ्जकहरूको गुणनफल गिभेन छ, लस पनि गिभेन हो भए तिनीहरूको मस पत्ता लगाउनुहोस्। के पत्ता लगाउनु छ अरे? मस। मस बराबर वाट? मस बराबर के हुन्छ? वाट। त यो फर्मुला तिमीहरूलाई थाहा, यो लेखेका छौँ, दुईवटा अभिव्यञ्जकहरूको गुणनफल बराबर लस इन्टु मस। र बुझिरहेछौ कुन फर्मुला यसमा युज गर्ने नै? हेर्ने कति इजी छ, धेरै इजी छ, तिमीहरूले मात्रै यसलाई सोल्भ नगरे हो। यदि दुईवटा अभिव्यञ्जकहरूमध्ये दुईवटा अभिव्यञ्जकहरू मात्र दिएको अवस्थामा हामीसँग एउटा फर्मुला छ, त्यो फर्मुला युज गर्ने बाई युजिङ फर्मुला। के छ फर्मुला रे हामीसँग? दुई अभिव्यञ्जकहरूको गुणनफल बराबर मस गुणे के हुन्छ? लस। यो सूत्र है,
सर त्यहाँ
the product
square छैन, 3 को ए हो नि बी।
लसमा a plus 1 को यहाँ कति छ? होल क्यू छ। ए क्वेसनमा यस्तो छ भने यहाँ पनि के हुन्छ? होल क्यू हुन्छ। म एकचोटि पनि देखिहाल्छु।
Yes sir, sir माथिवालामा पनि छ।
ए त्यो होल स्क्वायर न हो, यहाँ होल क्यू छ, यसमा चाहिँ होल स्क्वायर छ, यो मिस्टेकै लेखाइदियो। यसमा के हुन्छ? यहाँ होल क्यू छ, यहाँ होल स्क्वायर छ, यहाँ कति छ अरे? होल क्यू छ, र यहाँ कति छ? होल स्क्वायर छ। यो चाहिँ the two product of expressions is a plus 1 whole cube छ है। ल त यसरी के भयो? दुईवटा अभिव्यञ्जकहरूको गुणनफल बराबर के भयो फर्मुला रे? मस इन्टु के भयो? लस भइहाल्यो। यसलाई चाहिँ हामी ठिक छ। त अब चाहिँ यसमा हामीले निकाल्नु के छ रे? मस निकाल्नु छ हो। त मस बराबर भन त, यसरी समीकरणको फर्ममा भयो भने मस बराबर के हुन्छ? फर्मुला बनाऊ त।
मस is equal to loss
मस इक्वल्स टु
दुई अभिव्यञ्जकहरूको
दुई
बाई लस
अभिव्यञ्जकहरूको बाई लस।
अभिव्यञ्जकहरूको
बडामा सर गर्दै।
गुणनफल
को योगफल गुणनफल
को गुणनफल
बाई लस अपन
अपन के हुन्छ? लस। ल अब चाहिँ यसमा चाहिँ तिमीहरू ठिक भयो, अब चाहिँ भ्यालु पुट गरिहाल। दुईवटा अभिव्यञ्जकहरूको गुणनफल हामीसँग के छ हेर त, त्यो राख्ने हो। के छ हामीसँग? ए प्लस 1 को होल क्यू अनि ए माइनस 1 छ। त्यस्तै यहाँ ए प्लस 1 को होल स्क्वायर छ, ए माइनस 1 हो है। अनि हामी चाहिँ के यहाँ हेरौँ त, क्यान्सल भइरहेको छ, ए माइनस 1 र ए माइनस 1 क्यान्सल आउट भयो, कुरा बुझिरहेछौ? अनि अर्को कुरा तिमीहरूलाई थाहै छ, यो ए प्लस 1 र ए प्लस 1 आधार बराबर भएमा भागमा घाताङ्कलाई के गरिन्छ? घटाइन्छ, गुणनमा जोड्ने हो घाताङ्कलाई। त्यसरी यहाँ के हुन्छ त? ए प्लस वानको होल क्युब माइनस टू गर्ने, यो भागको डिबा हो त, यो पावर माइनस यो पावर गर्ने। त थ्रीबाट टू घटाउ कति हुन्छ?
1।
हो,
A plus 1।
यही हाम्रो चाहिँ के हुन्छ भने तिमीहरूले लास्टमा देयरफोर
Therefore,
मस बराबर ए प्लस वान के भयो? एन्सर भइहाल्यो।